खान इच्छा लाग्छ काटिराख तामालाई, घिउ भरेर राख्न भन मेरी आमालाई।
पोहोर पनि माइत आइनौ भने जस्तो भएन नि, अझै तिम्रो खाने बानी गएको छैन नि।
हे हेलो दाजु कहाँ हुनुहुन्छ थाहा छैन राति जायो, माइती घरलाई सम्झिरुँदा सिरान भिजायो।
मेरी बहिनी माइत रमाउने छ पुरै टोल, मासु तिमीलाई हड्डी मलाई माउसुलीलाई झोल, मासु तिमीलाई हड्डी मलाई माउसुली
मासु मलाई हड्डी तिमीलाई झोल। Thank you.
यहाँ माउसुली चाहिँ को भयो?
उहाँ चाहिँ उहाँको नामै त्यही।
माउसुली।
हो, तपाईँलाई त झोल मात्रै दिने रे हुन्छ?
मलाई झोल आवश्यक पनि छ।
बुहारी 2 को सफलतासँगै केही मिठा कुराकानीहरू पनि गर्दैछौँ। हामीसँग हुनुहुन्छ मानसिंह दाई, टिका दिदी र धनमाया दिदी। उहाँहरूसँग यति मिठो कुराकानी र मिठो गीत सङ्गीतको साथसाथै मेरो आज एउटा चाहिँ एकदमै ठुलो इच्छा दिदीहरू अगाडि हुँदाखेरिको चाहिँ अब दोहोरी दिदीहरूको धेरै हेरिरहेको युट्युबमा त्यत्तिकै होइन, अब इन्द्रेणीमा त्यत्तिकै, लाइभमा चाहिँ कस्तो हुँदो रहेछ त दाई र दिदीको टकरार भनेर मलाई एकदमै उत्सुकता थियो र पक्कै पनि हजुरहरूलाई पनि उहाँहरूको दोहोरी हेर्दाखेरि सधैँभरि त्यत्तिकै मजा आउँछ र आज पनि थप मजा आउँदैछ। उहाँहरूलाई चाहिँ म एउटा दोहोरीको लागि रिक्वेस्ट गर्दैछु। यो दोहोरी एउटा ब्याटल जस्तै हुनेवाला छ। के छ त दाइ दिदीको विचार?
हुन्छ, अब विशेष गरी हाम्रो दोहोरी धेरै मन पराइदिनु भएको छ उहाँले पनि। अब देखेपछि दोहोरीकै अपेक्षा गर्नुहुन्छ लाग्छ मलाई जहाँसम्म होइन।
हजुर हजुर।
केही दुई चार टुक्का बहिनीबाट सुरु हुन्छ, त्यस पछाडि।
पनि धेरै रुचाइएको गीत, धेरै पहिल्यैदेखि हामीले सुनिरहेको गीत हो। त्यही गीतमा थोरै सुनाउन चाहन्छौँ। धेरै त यहाँहरूले सुनिसक्नु भएको छ, एकदम धेरै। छोटो मिठो दोहोरी प्रस्तुत हे हेलो दाजी कहाँ हुनुहुन्छ थाहा छैन राति जायो, हे हेलो दाजु कहाँ हुनुहुन्छ थाहा छैन राति जायो, माइती घरलाई सम्झिरुँदा सिरान भिजायो, माइती घरलाई सम्झिरुँदा सिरान भिजायो। हे हेलो दाजु कहाँ हुनुहुन्छ थाहा छैन राति जायो, माइती घरलाई सम्झिरुँदा सिरान भिजायो, माइती घरलाई सम्झिरुँदा सिरान भिजायो।
हे हजुर बहिनी फोन गरेको यही खबर दिनलाई, भोलि पर्सि आउँदैछु म तिमीलाई लिनलाई, भोलि पर्सि आउँदैछु म तिमीलाई लिनलाई। हे भन बहिनी फोन गरेको तिमीलाई खबर दिनलाई, भोलि पर्सि आउँदैछु म बहिनी लिनलाई, भोलि पर्सि आउँदैछु म बहिनी लिनलाई।
हे अचार खान इच्छा लाग्छ भिजाइराख तामालाई, हे अचार खान इच्छा लाग्छ काटिराख तामालाई, घिउ भरेर राख्न भन मेरी आमालाई, घिउ भरेर राख्न भन मेरी आमालाई। हे अचार खान इच्छा लाग्छ काटिराख तामालाई, घिउ भरेर राख्न भन मेरी आमालाई, घिउ भरेर राख्न भन मेरी आमालाई।
हे पोहोर पनि माइत आइनौ भने जस्तो भएन नि, पोहोर पनि माइत आइनौ भने जस्तो भएन नि, अझै तिम्रो खाने बानी गएको छैन नि, अझै तिम्रो खाने बानी गएको छैन नि। हे पोहोर पनि माइत आइनौ भने जस्तो भएन नि, अझै तिम्रो खाने बानी गएको छैन नि, अझै तिम्रो खाने बानी गएको छैन नि।
हे नयाँ साडी किनेकी छु 2-4 हजार तिरेर, हे 2-4 हजार तिरेर, नुन खुर्सानी हाल्दै खाम्ला काँक्रा चिरेर, नुन खुर्सानी लाउँदै खाम्ला काँक्रा चिरेर। हे नयाँ साडी किनेकी छु 2-4 हजार तिरेर, नुन खुर्सानी लाउँदै खाम्ला काँक्रा चिरेर, नुन खुर्सानी लाउँदै खाम्ला काँक्रा चिरेर।
हे ज्वाइँ रिसाउलान् मेरी बहिनी यता आउन लाएसी, हे ज्वाइँ रिसाउलान् मेरी बहिनी यता आउन लाएसी, पेट फुटुन्जेल खाउले बहिनी माइत आएसी, पेट फुटुन्जेल खाउले बहिनी माइत आएसी। हे ज्वाइँ रिसाउलान् तिमी बहिनी यता आउन लाएसी, पेट फुटुन्जेल खाउले बहिनी माइत आएसी, पेट फुटुन्जेल खाउले बहिनी माइत आएसी।
हे भन्दै भन्दै बसेकी छु कहिले माइत जानी हो, हे भन्दै भन्दै बसेकी छु कहिले माइत जानी हो, पखालै लागे लागोस् टन्नै खानी हो, पखाला नै चले चलोस् टन्नै खानी हो, पखाला नै चले चलोस् टन्नै खानी हो। हे भन्दै भन्दै बसेकी छु कहिले माइत जानी हो, पखाला नै चले चलोस् टन्नै खानी हो, पखाला नै चले चलोस् टन्नै खानी हो।
हे छोरी कहिले आउँछे भन्छे आमा दुखी बनेर, हे छोरी कहिले आउँछे भन्छिन् आमा दुखी बनेर, रातो भाले पालेकी छिन् तिमलाई भनेर, रातो भाले पालेकी छिन् तिमलाई भनेर।
हो र।
हे छोरी कहिले आउँछे भन्छिन् आमा दुखी बनेर, रातो भाले पालेकी छन् तिमलाई भनेर, रातो भाले पालेकी छन् तिमलाई भनेर।
हे कोदो रोप्ने डाँडा बारी धान जति सिमलाई हो, हे कोदो रोप्ने डाँडा बारी धान जति सिमलाई हो।
हो।
त्यो भालेको मासु मासु मैले खाने हड्डी तिमीलाई हो, मासु मासु मैले खाने हड्डी तिमीलाई हो। हे कोदो रोप्ने डाँडा बारी धान जति सिमलाई हो, मासु मासु मैले खाने हड्डी तिमीलाई हो, मासु मासु मैले खाने हड्डी तिमीलाई हो।
हे मेरी बहिनी माइत आए रमाउने छ पुरै टोल, हे मेरी बहिनी माइत आए रमाउने छ पुरै टोल, मासु तिमलाई हड्डी मलाई माउसुलीलाई झोल, मासु तिमलाई हड्डी मलाई माउसुलीलाई झोल।
झोल।
हे मेरी बहिनी माइत आए रमाउने छ पुरै टोल, मासु तिमलाई हड्डी मलाई माउसुलीलाई झोल, मासु तिमलाई हड्डी मलाई माउसुली।
मासु मलाई हड्डी तिमीलाई मासुलीलाई झोल। Thank you.
यहाँ माउसुली चाहिँ को भयो?
उहाँ चाहिँ उहाँको नामै त्यही।
माउसीले
हो, तपाईँलाई त झोल मात्रै दिने अरे हुन्छ?
मलाई झोल आवश्यक पनि छ।
गफमा धेरै झोलिलो पदार्थ खानु भन्नुभएको छ।
खानु भन्नुभएको छ।
निकै नै रमाइलो पो हुँदो रहेछ है लाइभमा दोहोरी सुन्दा झन्। दिदी र दाईको यो टुक्का कसरी कसरी फुर्छ यो, यस्तो कसरी हुन्छ दाईहरू?
काम नै गीत गाउने पर्यो, विशेष गरी दोहोरी गायिका दोहोरी गायक भनेर चिन्नु भएको छ उहाँले। हाम्रो धनमायाको आवाज यति मिठो छ, ऊ दोहोरी पनि मिठो गाउने, तर विशेष एकल गीत पनि एकल गीतमा रुचाउनु भएको छ। काम नै यही पर्यो। अब यही काम परेपछि हामीलाई लाग्छ सकभर त हाम्रो भगवान्ले दिएको गिफ्ट नै होला, गरेर खाऊ भनेर दिएको।
त्यसमा अब हाम्रो मेहनत, अब प्र्याक्टिस भनौँ न, विशेष गरी अब दोहोरी साँझमा कार्यरत पनि हो होइन।
हजुर
यतिको दोहोरी नगाए त अब कलाकार, अब दोहोरी गायक भनेको पनि के नै अर्थ रहेर होइन।
हजुर, क्रिएटिभिटी पनि होइन, झन्झन नयाँ झन्झन नयाँ।
तैपनि विशेष गरी हामी बच्चैबाट अब हाम्रो अग्रज व्यक्तित्वहरूले गाउँदा पनि कसरी गाउनुहुन्छ होला भन्ने हामीलाई पनि कौतूहलता जाग्थ्यो नै। तर बिस्तारै पछिल्लो समयमा अब सुरुवाती सिक्ने क्रममा त अब अनुप्रास मिल्थ्यो, भाव मिल्थेन, भाव मिल्थ्यो, अनुप्रास मिल्थेन।
हजुर
त्यस्तै हो दोहोरी अब सवाल जवाफ हो, विशेष गरी कुराकानी नै हो, तर शब्दमा अन्त्यानुप्रास मिलाएर गाउँदा मजा सुनिन्छ त्यो।
हजुर हजुर। अब धन दिदीको एकल गीत अब हामी नसुनी छोड्दिनौँ, किन दिदीको स्वर साँच्चै नै साह्रै नै मिठो छ होइन। दिदीलाई आफूलाई सबभन्दा धेरै मनपर्ने गीत कुन छ दिदी?
घुम्दै रहेको
मलाई धेरै मनपर्ने आदरणीय दिदी विष्णु माझीको दिदी पुतलीको भट्टी होइन, त्यो गीत मैले साह्रै गीत गाउँछु जहाँ पनि साह्रै मनपर्छ कि त्यो गीत, मलाई त्यही गाउँछु है।
हजुर हस्।
हे घुम्दै र फेर्दै फेरि आयो तिज, बरीलाई माइतीको दरखाना हो, बरीलाई माइतीको दरखाना। अहिले नि आउन पाइन मेरी आमै, अहिले नि आउन पाइन मेरी आमै, बरीलाई गाह्रो है छ घर खाना हो, बरीलाई गाह्रो है छ घर खाना। हे लाहुरे गई गई हमारो सैया हो, लाहुरे गई गई हमारो सैया, खुट्टैमा निल पर्यो ऐया ऐया, खुट्टैमा निल पर्यो ऐया ऐया, बैमानी मायाले बैमानी मायाले मार्यो दैया, ए बैमानी मायाले मार्यो दैया, ए बैमानी मायाले मार्यो दैया, ए बैमानी मायाले मार्यो दैया। धन्यवाद।
वाउ, कस्तो मिठो, कस्तो मिठो माहौल क्रिएट भयो। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्यो, आज कुन चाहिँ गीत चाहिँ विशेष मन पर्यो भनेर पनि तल कमेन्ट गर्न नबिर्सनु होला। र धन दिदीको स्वर त वाउ। अब दर्शक, अब हामी अन्त्य अन्त्यमै छौँ होइन। सो अब दर्शकहरूको यति धेरै माया पाउनु भएको छ, अन्त्यमा दर्शकहरूलाई मिठो सन्देश र छुट्टिने बेलामा दर्शकहरूलाई डेडिकेटेड गरेर एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
गीत पहिला, त्यस पछाडि
सन्देश। दाजु बहिनीको धेरै भएन र अलिकति मिठो मायाको केही जाओस् न।
हामीले त्यस्तो गीत गायो भने फेरि कमेन्ट गर्नुहुन्छ दर्शकहरूले होइन।
होइन होइन, यो चाहिँ शुद्ध, एकदमै शुद्ध दर्शकहरूको लागि माया भनेरै गाइदिनुपर्छ होला।
एकदम दर्शकहरूले दाइले र मैले केही समय अगाडि एउटा फुल्यो बामरी बोलको गीतमा श्रीमान श्रीमती बनेर गीत गाएका थियौँ अनि प्रेमी प्रेमिका बनेर पनि गाएका थियौँ।
हजुर हजुर
तर धेरैजना दर्शकहरूले चाहिँ तपाईँहरू दुई भाइनालाई हामीले साँच्चीकै दुई भाइना होइन, एउटै घरको एउटै आमाले जन्म दिएको जस्तो देख्छौँ हामीले तपाईँहरूको स्वभावदेखि लिएर हरेक कुराहरू।
हजुर हजुर
त्यही भएर तपाईँहरूले खास गरी जहाँ जहिले पनि बरु हजार ठाउँमा दिदीबहिनी नै दाजुभाइ नै बनेर गाउनुहोस्, त्यो हाम्रो लागि बेस्ट छ।
हजुर।
तपाईँहरूले यसरी श्रीमान श्रीमती बनेर नगाइदिनुहोस् भन्नुभएको थियो। त्यस कारणले त्यस पछाडि चाहिँ हामीले खासै गाएको छैन
ए
हो
यस्तो माया प्रेमको बारेमा। अहिले पनि हामी रमाइलो दोहोरीबाट
हुन्छ हुन्छ।
हुन्छ र। हे हरेक पलमा साह्रै मन खान्छ खान्छ भगवान रूपे दर्शकलाई सम्मान छ, सुनको चुरा औँठी नि सुनकै छ,
साह्रै मन खान्छ खान्छ भगवान रूपी दर्शकलाई सम्मान छ, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझलको उनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझलको उनकै छ, मलाई दिन रात झझलको उनकै छ।
उनकै छ, हो मलाई यो गीतसँगै दिनरात हरेक पल हरेक क्षण तपाईँको निस्वार्थ माया बिना हामी अधुरो रहन्छौँ।
thank you.
त्यसैले त तपाईँ त हाम्रो भगवान हो, भगवानले दिएको आशीर्वाद लाग्छ, केही हदसम्म लागेको आभास पनि गरेका छौँ हामीले।
एकदमै
अनन्तकालसम्म निरन्तर यहाँको साथ सपोर्ट माया ममता पाइराखौँ र म नारीहरूको महान पर्व हरितालिका तिजको अग्रिम शुभकामना छ तपाईँ सबैजनालाई। देशमा रहनुभएको छ या त विदेशमा रहनुभएको छ, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, देखासिकी पक्कै पनि नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला भन्दै यो च्यानल अझै सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त भन्नै पर्दैन उहाँहरूलाई, होइन, ज्ञानी हुनुहुन्छ भन्दै त्यही हो।
एकदमै।
तपाईँको माया पाएसम्म निरन्तर केही तपाईँलाई पच्ने टाइपका गीत सङ्गीत लिएर हामी प्रस्तुत हुनेछौँ।
भन्दै हामी सबैजना बिदा हुन्छौँ होला।
धेरै धेरै धन्यवाद।
ह्याप्पी तिज सबैजनालाई हाम्रो तर्फ।